च्याउ। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ नफुलेकी नारी, त्यो फूल झैँ नफुलेकी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर तीर मेरो कहिल्यै नछोइएको छातीको वरिपरि कहिल्यै घुमेन। तर तीर यो छातीभित्रको कहिल्यै नसुनिएको मुटुको वरिपरि कहिल्यै घुमेन होला। मैले यस्तो चाहिरहँदा म भित्रको अभावको भावले त्यस्तो चाहिरहेको होला, तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो छातीको उचाइ र कम्मरको गोलाइ नहेरी विवाह गर्न सकोस्। म त अझ नफुलेकी नारी, त्यो फुल झैँ नफुलेकी जसले उम्रन मात्र पनि परालले कुहिनुपर्छ। गाई वर्ष डेढ वर्षमा बाटामा हिँडेका भरतिर फर्केर बाँ गर्दै निरन्तर कराइरहन्छ। त्यो गाईले एक बेतमा एकचोटि गाउने भोकको गीत सबैभन्दा पहिले मैले सुन्छु। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सबै ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छे। म नाचिरहँदा मेरो शरीरबाट झरिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो हिँड्ने जिउको लम्बाइ र बस्ने जिउको चौडाइ नहेरी विवाह गर्न सकोस्। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने सरले मैले उहाँको उत्तर दिन सयौँचोटि उठाएको हात कहिल्यै देख्नु भएन। सायद म असामाजिक थिएँ। स्कुलमा राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्यामा मेरो नाम कहिल्यै आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे, मैले कहिल्यै थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिएँ। सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो, तर म उधारोमा पनि बिक्री भइनँ। सबै सस्ता चिजहरू बिक्री नहुँदा रहेछन्। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ। जति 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 नजिक आउँछ र गाउँभरिका दिदीबहिनीहरू माइत आउँछन् अनि छड्के तिलहरी लगाएर गाउँछन्, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै। तीज त मेरो पनि हो, रहर त मेरा पनि त छन्, यति धेरै माइती त मेरा पनि छन्, तर म कहाँबाट माइत आउँ? मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनै पूर्णिमामा हाम्रो घर आएका ज्वाइँलाई बुबाले बहिनीका बारे जनैभन्दा लामा प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले मतिर हेरेर जवाब दिन्छन्। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनगणना गर्न आएको कर्मचारी मलाई सोध्छ, उमेर 43, विवाहित कि अविवाहित? ऊ मलाई त्यही प्रश्न सोधिरहन्छ। यो अङ्कमा जिन्दगी गन्न आएको मान्छेलाई म कुन भाषाले बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखी बाहेकसँग विवाह गर्न सकोस्। ए हजुर, तपाईँको गाउँमा कोही अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने उसलाई भनिदिनुहोला, परको एउटा गाउँमा एउटी बेरङ्गी फुल तिमीलाई नै पर्खेर बसिरहेकी छे।